जेनजी आन्दोलनपछि सबैजसो दलमा पुनर्गठनको बहस तीव्र बनेको छ। कंग्रेस, एमाले, माओवादी केन्द्रदेखि तुलनात्मक रूपमा नयाँ भनिएको रासोपा र मधेस केन्द्रित दलहरूसम्म नेतृत्व परिवर्तनको बहस तीव्र रूपमा उठिरहेको छ। कंग्रेसमा सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पेर संकट टारेका छन्। माओवादी केन्द्रमा मङ्सिरमा महाधिवेशन गर्ने घोषणा गरिएको छ, तर प्रचण्ड अध्यक्षबाट महाधिवेशन आयोजक समितिको संयोजक बनेर नेतृत्वमा कायमै छन्। उता सबैभन्दा धेरै चासो केपी शर्मा ओलीमा छ। यसअघि गुन्डुमा अधिकांश सचिवालय सदस्यहरूले मार्ग प्रशस्त गर्न सुझाव दिँदा त्यसलाई अटेर गर्दै पार्टीलाई महाधिवेशनतर्फ लगे। बुधबारबाट एमालेको केन्द्रीय समिति बैठक सुरु भएको छ। बैठकमा ओलीले दुई प्रस्ताव र एक चुनौती प्रस्तुत गरे। सचिवालय बैठकमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने दबावमा परेका ओलीले केन्द्रीय समिति बैठकमा चुनौती दिए। फेसबुकले होइन, केन्द्रीय कमिटीले भन्यो भने हट्छु।
कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्नु पर्यो। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ?
अब केन्द्रीय समितिले के निर्णय गर्छ त्यो हेर्न लायक हुनेछ। जेनजी आन्दोलनका बेला सरकारको नेतृत्वकर्ता दलका अध्यक्ष ओलीले परिवर्तनलाई पुरै अस्वीकार गर्ने घोषणा गरिदिएका थिए। यसअघि गुन्डुबाट अधिकांश पार्टी पदाधिकारीले नेतृत्व छाडेर पार्टी बचाउन आग्रह गरिरहँदा उनले महाधिवेशनसम्म पुर्याएर टार्ने कोसिस गरेका छन्। बुधबारको केन्द्रीय समिति बैठकमा उनले मङ्सिर 27 देखि 29 गतेसम्म महाधिवेशन गर्न प्रस्ताव राखेका छन्। ओलीले राखेको अर्को प्रस्ताव हो प्रतिनिधि सभा पुनर्स्थापना। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका छन्। आगामी फागुन 21 गतेलाई निर्वाचन तोकिएको छ। कंग्रेस, माओवादी केन्द्र, रासोपा, राप्रपा, जसपा नेपाल लगायतका दल चुनावको तयारीमा लाग्दै गर्दा एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर जाने संकेत देखाएको ओलीको प्रस्तावले देखाउँछ।
संसद विघटन भएको छ, असंवैधानिक ढङ्गले विघटन भएको छ, अनि दुई तिहाईको कमान्ड गरिरहेको प्रधानमन्त्रीले दुई तिहाईबाट सरकार चलेन भनेपछि अर्को के विकल्प हुन्छ? एक तिहाई त कहिल्यै विकल्प हुन सक्दैन नि त। दुई तिहाईको स्थितिको प्रधानमन्त्रीले संसदले काम गर्न सकेन, त्यसकारण ताजा जनादेशमा जानुपर्ने अवस्था आयो। ताजा जनादेशमा जाने भनेर विघटन गरेपछि र अर्को चुनावको मिति घोषणा गरिसकेपछि संविधान मिचिएको पनि थिएन, प्रतिगमन भएको पनि थिएन र अहिले लुरुक्क कान खसाएर असंवैधानिक सरकारले भनेको उसको सिफारिसमा गरिएको प्रतिनिधि सभाको विघटनलाई कान खसाएर लुरुक्क मान्ने, त्यति बेर आफ्नै पार्टीको आफ्नै प्रधानमन्त्रीले गरेको विघटन दुई तिहाईको हैसियतको प्रतिनिधित्व गरेको संसदको नेताले गरेको संविधानभित्रबाट गरेको विघटन चाहिँ विघटन होइन भन्ने हुँदैन भन्ने।
केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले प्रस्ताव राखे, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। उनै ओली हुन् जसले नेकपाको झण्डै दुई तिहाईको सरकार रहेका बेला 2077 सालमा दुई पटक प्रतिनिधि सभा विघटन गरेका थिए। यद्यपि सर्वोच्च अदालतले दुवै पटक उल्टाइदिएको थियो। उनै ओली अहिले अलोकतान्त्रिक ढङ्गले संसद विघटन गरिएको भन्दै केन्द्रीय समिति बैठकमा विशेष प्रस्ताव राखिरहेका छन्। मङ्सिरमा महाधिवेशन गर्ने त मुख्य दलहरूको यति बेला होडबाजी नै चलेको देखिन्छ।
सबैभन्दा पहिले माओवादी केन्द्रले मङ्सिरमा महाधिवेशन गर्ने घोषणा गर्यो। कङ्ग्रेसले पनि मङ्सिरमै महाधिवेशन गर्ने तयारी गरेको छ। यसमा एमाले पनि अब थपिएको छ। बुधबारको केन्द्रीय समिति बैठकले मङ्सिर 27 देखि 29 गतेसम्म पार्टीको महाधिवेशन मिति प्रस्ताव गरिएको छ। कङ्ग्रेस र माओवादी केन्द्रले मङ्सिरमै गर्ने भनेर घोषणा गरे पनि मिति तय गरिसकेका छैनन्। कङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको छ भने माओवादी केन्द्रले अब बस्ने महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले मितिबारे निर्णय गर्ने बताएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।